चलचित्र film Studio, film city दोलखामा बनायो भने कस्तो होला भन्ने कुरो त्यो बेलाको मन्त्रीज्यू, अध्यक्षज्यूहरूलाई मैले यो प्रस्ताव राखेँ।
Film city.
राम्रो ठाउँ यहाँ जग्गा उपलब्ध भयो भने धार्मिक हुन्छ नि भन्ने कुराहरू भयो। भएपछि ल तपाईँहरू चलचित्र विकास बोर्डले र सञ्चार मन्त्रालयले घोषणा गरिदिनुहोस्, दोलखामा उपयुक्त ठाउँमा जग्गा पायो भने अब होइन, अब घोषणा भयो त्यसलाई चाहिँ स्थानीय हाम्रो जनताहरू, स्थानीय जनप्रतिनिधिहरू, यी सबैको साथ सहयोगबाट त्यहाँ हामीले अहिले करिब करिब 2500 रोपनी जमिन त्यो नेपाल सरकारको चलचित्र विकास बोर्डको नाउँमा त्यो आएको छ।
घोषणा भयो, निर्माण सम्पन्न कति बाँकी छ, कति भयो त्यहाँ? 2500 रोपनी
अब त्यहाँ तपाईँको
झपक्क लालीगुराँसको बिचमा
अब कालोपत्रे सडक गइसकेको छ है।
भइसकेको छ। हजुर।
त्यसपछि त्यहाँ तपाईँको अहिले 3टा भवन बनिसकेका छ, एउटा प्रशासनिक भवन, एउटा सांस्कृतिक भवन, एउटा गेस्ट हाउस, र त्यसपछि यतातिर इन्ट्रान्स एउटा मेन गेट पनि बनिसकेका छ।
ए हजुर। हजुर।
र त्यसमा करिब करिब नेपाल सरकारको र स्थानीयको मेहनत धेरै परेको छ र त्यसको पूर्वाधारहरू सब बनिसकेका छ। अब खोइ कोनी किन हो, अब राजनीतिक स्थिरता नभएर पनि हो कि, यो एक थरी राजनीतिक आउँछ, ए हुँदैन त्यहाँ भनेको छ, अर्को आउँछ ए कहाँ हुन्छ भनेको छ, अर्कोले ए फलाना ठाउँमा गर्ने भनेको छ।
बनिसकेका छ, लगानी भइसकेका छ होइन। अब कलाकारहरू त्यहाँ किन पुगिएको छैन?
राज्यको पनि लगानी भइसक्यो होइन, कलाकार पुगेका छन् होइन, कला होइन।
के पैसा तिर्नुपर्ने हो कि कति चार्ज लाग्ने हो कि?
त्यो त कस्तो भने छायाङ्कन स्टुडियो अन्तर्राष्ट्रिय चलचित्र नगरी भनेपछि, फिल्म सिटी भनेपछि त्यहाँ तपाईँले छायाङ्कनको तपाईँले जस्तै भनौँ न, अब दोलखामा अब एउटा टोकियोको एउटा सिटी, जापानको एउटा कुनै सिटी त्यहाँ तपाईँले छायाङ्कन गर्नु पऱ्यो भने जापान जानु परेन, त्यही आर्टिस्टले जापानको सिटी नै बनाइदिन्छ त्यहाँ है, अनि त्यहाँ सुटिङ गर्ने। अब त्यहाँ चाहिँ तपाईँको अब मुस्ताङको एउटा कुनै सेट देखाउनु पऱ्यो भने त्यो सेट तयार हुन्छ है।
हजुर हजुर।
त्यस कारण त्यहाँ चाहिँ सम्पूर्ण चलचित्र निर्माण गर्ने निर्माता निर्देशकलाई त्यहाँभित्र छिरेपछि उनले सम्पूर्ण वातावरण त्यहाँ, अब रेलको कुनै एउटा डिब्बा र रेलको लिकको के अरे स्टेसनको एउटा खिच्नु पऱ्यो भने त्यो पनि सेटिङ छ, त्यो सेट बनाउने हो त्यहाँ, आउटडोर इन्डोर सबै सुटिङ त्यो ठाउँमा हुन्छ। त्यहाँ चाहिँ
ठिक छ। जिल्लालाई के फाइदा छ त्यहाँ,
जिल्लालाई धेरै फाइदा छ, दोलखा जिल्लालाई, हाम्रो छिमेकी जिल्ला सिन्धुपाल्चोकलाई धेरै फाइदा छ नि, किनभने मान्छेले काम पाउँछ,
दोलखा जिल्लालाई? हजुर
किनभने त्यहाँ ठुल्ठुला 5 स्टार होटल बन्छन्, विभिन्न राष्ट्रिय।
हजुर।